बालेन शाह जस्तै एकदम राम्रो प्रगति गर्नुभएको छ। बालेन शाह जस्तै चारजना युवा उभिएपछि यो देश प्रगति हुन्छ।
बालेनलाई त मेरो धेरै धेरै धन्यवाद छ होइन। यस्तै गर्दै जानु मेरो शुभकामना छ होइन। कोही देखेछ नझुक्नु, नडराउनु, कसैको अब कसैले धम्कायो भनेर पनि त्यो नहट्नु पछि होइन।
यिनीहरूलाई भ्रष्टाचारी भन्ने हो नि, बालेनलाई काम गर्न दिने मान्छे नै भ्रष्टाचारी हो हैन।
फरक के भने पहिला चाहिँ अब राजनीतिमा अब त दलीय शासन भए, अब उसको चाहिँ अब आफ्नो एक्लै शासन जस्तै भयो, आफूले भने जस्तो गर्नु पायो, त्यही पनि गर्नु दिएको छैन होइन। यो कम्युनिस्ट, एमाले, माओवादी, काङ्ग्रेस यो सबै पार्टीले गर्दाखेरि काम गर्ने विरोध गर्छ, अहिले पनि अवरोध गरिरहेको छ नि होइन। गर्नेलाई राम्रोसँग गर्नु दिएको भए विकास त कहाँबाट कहाँ पुग्थ्यो नि त। सबैले साथ सहयोग गरेको भए, सबै पार्टीले पनि यसलाई गर्ने मान्छेले गर्नु दिनुपर्छ भनेर साथ सहयोग दिएको भए अहिले अझ योभन्दा पनि विकास भइसक्यो होला धेरै।
अनि भेट्ने त अब हामी जस्तोले के भन्ने हो र, अब विकास गर्नुभएछ, अब त्यो आत्माले नै देखेछ भन्न त अब हामी जस्तोले के भन्ने हो र, उहाँलाई अब धेरै धेरै मुरी मुरी आत्माबाटै धन्यवाद छ भन्न चाहन्छु।
जहाँ जताततै पनि अब विरोधी विरोध, अब नगरपालिकाले महानगरपालिकाले नगरपालिकाले गर्नु खोज्यो भने अर्को पार्टी आएर चाहिँ विरोध गर्ने होइन। जस्तै अब न्यु रोडको भनौँ न, फुटपाथ बनाउने भनेर महानगरले खन्यो, पिच काट्यो होइन, रातारात त अब त्यो सडक विभागले चाहिँ पिच गर्न थाल्यो।
यति बेला हामी काठमाडौँ महानगरपालिकामा भएका विकास र चमत्कारहरू तपाईहरूलाई देखाइरहेका छौँ। काठमाडौँमा मेयर बालेन शाहको उदय भएपछि उनले विश्वस्तरीय मेसिनहरू ल्याएर नेपालको विकास गर्नका लागि निरन्तर लागिरहेका छन्। उनी एक्लै छैनन्, उनको साथमा सिङ्गो महानगर परिवार निरन्तर लागिरहेको छ, निरन्तर खटिरहेको छ। यस अन्तर्गत काठमाडौँको विकास र परिवर्तन गर्नका लागि यति बेला मेयर बालेन शाहले विश्वभरमा विकसित भएका र अत्याधुनिक मेसिनहरूको प्रयोगबाट समेत काठमाडौँलाई परिवर्तन गर्ने र विश्वस्तरीय सहरको रूपमा स्थापित गर्नका लागि निरन्तर लागिरहेका छन्, जसको फलस्वरूप यति बेला हामीले काठमाडौँमा भएका परिवर्तनहरू तपाईहरूलाई देखाइरहेका छौँ। तपाईहरू सबैजनाले पनि यति बेला काठमाडौँमा भएका यस्ता प्रगतिको बारेमा महसुस समेत गरिरहनु भएको छ र आफ्नै प्रत्यक्ष आँखाले देखिरहनु भएको छ। यति बेला काठमाडौँ महानगरपालिकामा भएका परिवर्तनहरू देख्दा विश्वभरका मानिसहरू समेत चकित पर्न थालेको कतिपय मान्छेहरू भन्ने गर्छन्। हुन पनि विदेशबाट आउने मानिसहरूले समेत काठमाडौँमा साँच्चीकै परिवर्तन भयो भन्ने मूल्याङ्कन गर्न थालेको यति बेला महसुस हुन थालेको छ। पक्कै पनि विश्वस्तरीय स्तरको विकास र प्रवृत्तिहरूलाई नेपालमा भित्र्याउने हो भने पक्कै पनि विकास हुने रहेछ भन्ने उदाहरण यति बेला काठमाडौँ महानगरपालिकाले दिइरहेको छ। यसै अन्तर्गत काठमाडौँमा दिन प्रतिदिन काम भइरहेको छ। दिनमा मात्र नभएर रात दिन काम भइरहेको काठमाडौँमा यति बेला पक्कै पनि उच्च स्तरीय विकासको चमत्कार हुने आकलन समेत हुन थालेको छ। त्यसैले गर्दा मेयर बालेन शाहलाई अन्य पार्टीहरूको भन्दा बढी नै आशा र अपेक्षा गरिएको सबैजनाले बताउने गर्छन्। त्यसैले गर्दा पनि यति बेला काठमाडौँ पक्कै पनि फरक भएको छ र अपेक्षा अनुसारकै काम गरिरहेको पनि स्थानीयहरूले बताउन थालेका छन्। काठमाडौँमा भएका यस्ता राम्रा र उत्कृष्ट कामहरू तपाईहरूलाई हामी पुरा भिडियोमा देखाउनेछौँ। तपाईहरूलाई चाहिँ मेयर बालेन शाहले गरेका यस्ता राम्रा कामहरू कस्तो लागिरहेको छ? यदि मन परिरहेको छ भने good luck Balen, keep it up Balen, nice Balen भन्दै कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। हामी यति बेला काठमाडौँ महानगरपालिकाका कतिपय ठाउँहरूमा जानेछौँ र त्यहाँनिर भएका परिवर्तनहरू आज तपाईँलाई देखाउनेछौँ। काठमाडौँमा यति बेला एकपछि अर्को चमत्कारहरू तपाईँहरूले देखिरहनु भएको छ। त्यसैलाई मध्यनजर गर्दै मेयर बालेन शाहले विश्वस्तरीय सहर स्थापित गर्नका लागि समेत दिन प्रतिदिन काम गरेको अवस्था यति बेला तपाईँहरूले देखिरहनु भएको छ। त्यसैले गर्दा पनि अब हामी काठमाडौँ महानगरपालिकालाई विश्वकै राम्रो सहर बनाउनका लागि के र कस्ता योजनाहरू आवश्यक पर्छन् भन्ने सुझाव र सल्लाहहरू समेत मेयर बालेन शाहले विश्वभरका विज्ञहरूसँग लिन थालेका छन्, जसले गर्दा काठमाडौँलाई अबको 5 वर्ष पछाडि कस्तो बनाउने भन्ने प्रमुख योजनाकार भनेको बालेन शाह नै हुन्। त्यसैले गर्दा पनि अब चाहिँ हामी भविष्यमा काठमाडौँलाई यस्तो बनाउने र यो तरिकाले अगाडि बढ्दाखेरि अहिले यस्तो राम्रो काम गर्ने हो भने पक्कै पनि रिजल्ट राम्रो आउँछ भन्ने अवधारणाका साथ यति बेला महानगरपालिका काममा लागिरहेको छ। महानगरपालिकाको पुरै टिम यति बेला विकास गर्नका लागि निरन्तर लागिरहेको छ। काठमाडौँको यति बेला बजेट पास गर्ने काम समेत चलिरहेको छ। यसले गर्दा आगामी आर्थिक वर्षका लागि समेत बजेटलाई पास गरेर कुन ठाउँमा कस्तो खालको विकास गर्ने प्रमुख योजना रहन्छ भन्ने विषयमा निरन्तर छलफल पनि भइरहेको छ। हुन त बजेट पास गर्ने क्रममा मेयर बालेन शाह स्वतन्त्र उम्मेद्वार भएको हुनाले पार्टीका नेता र कार्यकर्ताहरू अर्थात् विशेष गरेर वडाध्यक्षहरूले समेत विरोध जनाइरहेको तपाईँ हामीले देख्न सक्छौँ। तर यसलाई चिरेर बालेन शाह अगाडि बढ्छन् भन्ने कुरामा पनि कुनै पनि दुई मत छैन। उनी आफू नराम्रो गर्दैनन् र अरूलाई पनि नराम्रो गर्न दिँदैनन्। यसै अन्तर्गत उनले निरन्तर राम्रो काम गरिरहेका छन् र यसैलाई निरन्तरता दिन्छन् भन्ने आम जनताहरूको चासो र अपेक्षा समेत रहेको छ। त्यसैले गर्दा देशभर भएका 753वटा स्थानीय तहहरूभन्दा अझ बढी काठमाडौँ महानगरपालिकामा आशा र अपेक्षा बढिरहेको छ, जसले गर्दा काठमाडौँको विकासमा अलिकति भए पनि टेवा पुग्छ भन्ने आकलन हुन थालेको छ। काठमाडौँ यसै पनि देशको राजधानी भएको हुनाले यहाँको विकासका लागि देशभरको चासो र आशा पक्कै पनि हुन सक्छ। त्यसैले गर्दा पनि यसलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले अब पक्कै पनि देशैभरका जनताहरूको अपेक्षालाई पुरा गर्ने तरिकाले काम गरिरहेको यति बेला देख्न सकिन्छ, जसको परिणाम पनि यति बेला हामी काठमाडौँमा भएको परिवर्तन र चमत्कारहरूबाट देखिरहेका छौँ। हामीले मात्र होइन, देशभरका मानिसहरूले समेत काठमाडौँमा भएको परिवर्तनलाई महसुस गरिरहेका छन्। उनीहरू समेत काठमाडौँ आउँदाखेरि धेरै फरक भएको यति बेला प्रतिक्रिया दिन थालेका छन्। पहिला र अहिलेमा काठमाडौँमा आकाश जमिनको परिवर्तन भएको र परिवर्तन हुने क्रम पनि निरन्तर भइरहेको चलिरहेको उनीहरूको भनाइ छ। त्यसैले गर्दा यति बेला काठमाडौँलाई समेत देशभरका मानिसहरूले आशा र अपेक्षाको केन्द्र मात्र होइन, अब साथ र सपोर्ट दिनुपर्छ। काठमाडौँ विकास हुनका लागि देशभरका जनताहरूको समेत हात रहेको छ भन्ने उनीहरूको पनि भनाइ छ। तपाईहरूलाई चाहिँ मेयर बालेन शाहले गरेका यस्ता राम्रा कामहरू अर्थात् काठमाडौँ महानगरपालिकाले गरेको यस्ता राम्रा कामहरू कस्तो लागिरहेको छ? यदि मन परिरहेको छ भने पुरा भिडियो हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ।